छु। र अबको क्रमको प्रेजेन्टेसन भने कर्माले अहिले भर्खरै बजारमा सार्वजनिक गरेका नयाँ प्रडक्टहरूको बारेमा छ। र कतिजनालाई थाहा छ त कर्माको नयाँ प्रडक्ट? हजुरहरूले नाम भन्न सक्नुहुन्छ? के के होला?
नाम त ठ्याक्कै हो।
किङ्स मेस्ट्रो, अनि अर्को एसुरेन्स, अनि किङ्स केयर।
किङ्स एस्योर
ल अब प्रेजेन्टेसनतिर जाउँ है त।
के प्रेजेन्टेसन हजुर।
हाम्रो कृषि गर्ने कृषिको खेती प्रणालीमा किसान वर्गहरूले सबैभन्दा बढी चुनौतीको रूपमा भोग्नु परेको समस्याहरू नै रोग र किरा हुन्। अहिलेको अवस्थामा आएर हेर्नुपर्दा हरेक दिन नयाँ नयाँ रोगहरू आइराखेको छ। त्यस्तै गरेर नयाँ नयाँ किरा दिन प्रतिदिन बढ्दो क्रममा छ र यो अहिलेको हामी सबै कृषक वर्ग र जति पनि किसान र खेतीमा आबद्ध हुनुहुन्छ उहाँहरूको लागि चाहिँ ठुलो चुनौती छ। र यसलाई मध्यनजर गर्दै अहिले भर्खरै मात्र हाम्रो कर्मा केमिकल्सद्वारा विभिन्न प्रडक्टहरू सार्वजनिक भएका छन्।
हजुर।
र अब सबैभन्दा सुरुमा किङ्स केयर ढुसीनाशकबाट चाहिँ सुरुवात गर्न चाहन्छु।
होइन, खाना पचाउनु पर्छ। त्यही त, अहिले पछि खाना खाएपछि खाने, टन्न खाना खाने होइन, अनि पचाउने डाबरको किङ्स।
यो नयाँ प्रडक्टमा ढुसीनाशकमा किङ्स केयर रहेको छ भने कीटनाशकमा चाहिँ हाम्रो किङ्स मेस्ट्रो र किङ्स एसुरेन्स छ। किङ्स केयर जुन चाहिँ बजारमा र हिजो हामी विभिन्न फिल्डहरू अवलोकन गर्ने क्रममा हजुरहरू धेरैजनाले चाहिँ यो प्रडक्टको बारेमा जिज्ञासा पनि लिनुभएको थियो। र अब जाउँ है त, किङ्स केयर भनेको कस्तो खालको प्रडक्ट हो त? यो किङ्स केयर भनेको यसले अहिले नयाँ आएको विभिन्न किसिमको रोगहरूलाई नियन्त्रण गर्न सक्ने 100भन्दा बढी बालीहरूलाई यसले बालीमा लाग्ने रोगहरू, त्यसमा पनि ढुसीबाट लाग्ने 50भन्दा बढी रोगहरूलाई यसले नियन्त्रण गर्न सक्छ। र टमाटरमा लाग्ने अगौटे डडुवा, पछौटे डडुवा, त्यस्तै गरेर बोट्राइटिस ब्लाइट, त्यस्तै गरेर क्युकम्बरमा लाग्ने सबैभन्दा च्यालेन्जमा रहेको पाउडरी मिल्ड्यू, हिजो पनि कतिजना कृषकहरूले मलाई सोधिराख्नु भएको थियो पातमा पाउडर जस्तो आउँछ त्यसको लागि के हाल्ने त।
यस
र त्यस्तै गरेर हामी चुडामणि ज्यूकोमा गयौँ, त्यस्तै गरेर बन्नु ज्यूकोमा गयौँ, उहाँहरूकोमा पनि हामीले डाउनी मिल्ड्यूको समस्या देखेका थियौँ, जसलाई चाहिँ हामीले सिते ढुसी भनेर भनिन्छ।
आउँदैन।
र त्यस्तै गरेर फर्सी, लौका, करेला बालीमा लाग्ने गम्मी स्टिम ब्लाइट, जुन चाहिँ चोप आउने जस्तो लक्षण देखिन्छ डाँठहरूमा, त्यस्तै गरेर फलमा, त्यसको लागि पनि यो निकै नै प्रभावकारी रहेको छ। त्यस्तै गरेर धानमा लाग्ने धानको मरुवा रोग र अरूको लागि पनि यो चाहिँ निकै महत्त्वपूर्ण रहेको छ। के हो त किङ्स केयर? यसको एक्टिभ इन्ग्रिडियन्ट भनेको ट्राइक्लोक्सिट्रोबिन र टेबुकोनाजोल रहेको छ। ट्राइक्लोक्सिट्रोबिन को यसले जुन चाहिँ ढुसीको रेस्पिरेसनको प्रक्रिया हुन्छ त्यसलाई तोडेर ढुसीलाई चाहिँ त्यसले जर्मिनेट हुन दिँदैन।
सिट्रोबिन।
र त्यसबाट चाहिँ अर्को ट्राइक्लोक्सिट्रोबिन भन्नेले चाहिँ यसले विभिन्न किसिमको इन्जाइमेटिक रियाक्सनहरू प्रडक्ट गरेर यसले चाहिँ त्यसको जुन स्पोर जर्मिनेसन भन्छौँ हामीले, त्यसको बीजहरूलाई, कडहरूलाई चाहिँ जर्मिनेट हुन दिँदैन। यसरी चाहिँ यसले काम गर्ने गर्छ र
ट्रिट। अब जैविक भन्ने जैविक बनेको जैविक विधिहरू त्यो सुलामा टाइपको
यसले 15 मिनटमा एक्सिलेन्स कन्ट्रोल गर्छ भने बजारमा पाउने जुन किङ यो यही कम्पोजिसनको प्रडक्टहरू छ त्यो र हाम्रोमा फरक भनेको बजारको ग्रानुल जुन चाहिँ ग्रानुल अवस्थामा पाइन्छ भने हाम्रो चाहिँ लिक्विड फर्मुलेसन, जसलाई हामी यसी फर्मुलेसन भनेर भनिन्छ, त्यसमा पाइन्छ।
केमिकल भयो भने यो मार्ने। यस।
र यसको फाइदा भनेको, यसको सबैभन्दा फाइदा भनेको यसले चाहिँ 50भन्दा बढी ढुसीबाट लाग्ने रोगहरूलाई कन्ट्रोल गर्छ। त्यस्तै गरेर यो प्रयोग गर्दै जाँदाखेरि जुन चाहिँ यसमा भएको रेस्पिरेसनको प्रक्रिया छ त्यसले गर्दाखेरि ढुसीको बीजहरूलाई जर्मिनेट हुन दिँदैन र त्यसलाई चाहिँ छिटोभन्दा छिटो रोगलाई कन्ट्रोल गर्छ। त्यस्तै गरेर यो ड्रोनहरूबाट स्प्रे गर्नको लागि पनि एकदमै प्रभावकारी छ। त्यस्तै गरेर यसले चाहिँ बुढ्यौलीपन लाग्न दिँदैन, जुन चाहिँ बोट बिरुवालाई हरियो गराएर क्लोरोफिल प्रोडक्सनलाई चाहिँ यसले प्रोत्साहन गर्छ।
हो,
त्यस्तै गरेर यसले विभिन्न किसिमको वर्गमा पर्ने ढुसीहरूलाई नाश गर्छ।
बुढ्यौलीपन।
अब यही प्रोडक्टलाई बजारमा लिएर आउनभन्दा अगाडि हामीले विभिन्न रिसर्च
दाइलाई चाहियो,
हजुर,
ट्रायलहरू गरेका थियौँ, जसमा यो
दाइलाई चाहियो।
मलाई
हाम्रो नाला स्टेसन जुन चाहिँ काभ्रेमा अवस्थित छ त्यसमा हामीले विभिन्न परीक्षणहरू गर्दाखेरि काँक्रोमा लाग्ने पाउडरी मिल्ड्युको रिसर्च गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ विभिन्न भागमा विभाजित गरेका थियौँ, जसमा चाहिँ हामीले किङ्स केयर विभिन्न डोजमा 1 ml 2 ml बजारमा पाउने किङ्स केयरसँगै उस्तै भएको कम्पोजिसनको अर्को प्रोडक्ट र सँगसँगै हाम्रो अरू प्रोडक्टहरूसँग परीक्षण गर्दाखेरि हामीले चाहिँ यसरी स्प्रे पनि गरेका थियौँ। यो
बच्चाहरू यतिखेरै लाग्यो, त्यहाँ पनि यतिखेरै लागेछ त्यति सानो बोटमा। टनलमा पनि अलिक ठुलो भयो जस्तो लाग्छ कि अलिक माथि पुगेर काँक्रोमा बच्चामै चाहिँ अलिक लाग्छ कि पाउडरीहरू।
हाम्रो परीक्षणमा रहेका ट्रिटमेन्टहरू चाहिँ यस प्रकार छन्, जुन चाहिँ हाम्रो किङ्स केयरलाई हामीले दुईवटा ग्रुप, दुईवटा ट्रिटमेन्ट्समा विभाजित गरेका छौँ, जुन चाहिँ 1 ml र अर्को चाहिँ 2 ml मा। यो चाहिँ हाम्रो जुन परीक्षण गरेको थियो यसको लेआउट रहेको छ र यही रिसर्चलाई हामीले 3 चोटि दोहोऱ्याउँदाखेरि यसबाट आएको रिजल्टहरू चाहिँ यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। र यसको लागि यसलाई इभ्यालुएसन गर्नको लागि हामीले चाहिँ पातमा कति चाहिँ पाउडरको मात्रा कभरेज छ, लिफ एरिया कभरेजको अनुसार यो अनुसार चाहिँ हामीले गरेका थियौँ।
अँ, बढ्छ।
र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कन्ट्रोल, जसमा चाहिँ हामीले कुनै पनि ट्रिटमेन्ट लगाएको स्प्रे गरेको थिएनौँ, त्यसको रिजल्ट यस प्रकारको देखिन सक्छ।
पाउडर एउटा उसलाई पनि दाउनी उसलाई
सुरुको चित्रमा जुन देखाएको छ त्यसमा चाहिँ यहाँ हामीले एउटा सेतो पेपरले चाहिँ ट्याग गरेको देख्न सकिन्छ।
After second spray, after first spray.
यो भनेको चाहिँ हामीले यो स्प्रे गर्नुभन्दा अगाडि हरेक बोट बिरुवाहरूमा यसरी चाहिँ ट्यागिङ गरेको थियौँ। यो गर्नुको मुख्य रिजन भनेको चाहिँ हामीले पाउडर त जुन पाउडरी मिल्ड्युको ढुसी छ त्यो हरेक पातहरूमा चाहिँ बढ्दै बढ्दै जान्छ। यसको इभ्यालुएसन गर्नको लागि हामीले माथिपट्टिको पातहरूमा यो कतिको मात्रामा फैलिएको छ त भनेर हेर्नुपर्ने हुन्छ र त्यसैलाई इभ्यालुएसन गर्नको लागि चाहिँ हामीले यसलाई चाहिँ दुई हप्तासम्म स्प्रे गरेका थियौँ र यो चाहिँ किङ्स केयरको 1 मिलिलिटरको डोजमा परीक्षण भएको चित्र छ, जसमा हामीले सुरुको चित्रमा देख्नुहुन्छ त्यो चाहिँ स्प्रे गर्नुभन्दा अगाडि त्यसमा हामीले पातमा जहाँनिर सेतो एरो छ त्यो एरोमा एउटा सेतो ट्याग पेपर राखिएको छ। त्यो भनेको चाहिँ सुरुको अवस्थामा पाउडरी मिल्ड्युको जुन ढुसीको स्पोरहरू हुन्छ त्यो चाहिँ त्यो पातसम्म गएको छ र त्योभन्दा माथि अब जान्छ कि जाँदैन र कुन पातसम्म चाहिँ जान्छ भनेर हामीले यसरी परीक्षण गरेका थियौँ। त्यसपछि दोस्रो चित्र भनेको चाहिँ हामीले सुरुको स्प्रे गरेको एक हप्तापछि आएर हेरेका थियौँ र त्यो बेलामा चाहिँ हामीले त्यो जुन ट्याग छ त्यो ट्यागभन्दा माथि कतिको मात्रामा फैलिएको छ र त्यसले चाहिँ पातको कति एरिया कभरेज गरेको छ त भनेर नापेका थियौँ। त्यो हेर्दाखेरि चाहिँ त्यसमा खासै देखिएको छैन। अहिले रिजल्टको पाटोमा नै हामी हेर्नेछौँ। र त्यसपछि फेरि थर्ड स्प्रे गर्ने बेलामा हामीले फेरि पनि त्यसलाई परीक्षण गरेर हेर्दाखेरि त्यो ट्यागलाई त्यहाँनिर देख्न सक्नुहुन्छ, तलबाट माथि चाहिँ खासै बढेको छैन। र अर्को र त्यस्तै गरेर हामीले टमाटरमा पनि यही परीक्षण गरेका थियौँ। यो प्रोडक्टलाई बजारमा ल्याउनुभन्दा अगाडि चित्रमा देख्न सक्नुहुन्छ यो चाहिँ पाउडरी मिल्ड्युले टोमेटोमा गरेको क्षति, पातमा त्यस्तै गरेर डाँठमा गरेको क्षति छ।
यो पनि लाग्छ, टमाटर पनि लाग्छ यो।
र जुन यो छ यो चाहिँ हामीले ल्याबमा गएर हेरेको पाउडर मिल्ड्यु लगाउने स्पोरहरू भयो। त्यस्तै गरेर यहाँ एउटा स्प्रे भिडियो रहेको छ।
अनि के हो यो, सेफ्टी त छैन त अनि।
त्यस्तै गरेर 2 मिलिलिटरको डोजमा हेर्दाखेरि हामीले परीक्षण गर्दाखेरि ट्याग गरेको पातबाट माथिको पातहरूमा चाहिँ त्यसको फैलावट एकदमै थोरै भएको र त्यसले चाहिँ राम्रोसँग रोकेर प्रभावकारी क्षमता देखा गरेको चाहिँ देख्न सकिन्छ। यो सबै हामीले चाहिँ ट्याग गरेको विभिन्न किसिमको स्याम्पल प्लान्टमा चाहिँ राखेका छौँ। र त्यस्तै गरेर अर्को टमाटर चाहिँ हेर्दाखेरि बायाँ साइडमा हेर्न सक्नुहुन्छ।
टमाटर त खतरा चेन्ज भएर आयो।
यो चाहिँ स्प्रे गर्नुभन्दा अगाडि र पछाडिको हेर्दाखेरि त्यहाँनिर यो स्पोरहरू फैलावट भएको छैन। त्यसै गरेर अर्को पनि हेर्दाखेरि चाहिँ जहाँनिर कालो बटपेनले क्रस लागेको छ त्योभन्दा माथि चाहिँ यसको फैलावट रोकिएको देखिन्छ।
पात त एकदम राम्रो ग्रिनरी भएर आयो
र यो चाहिँ हामीले हाम्रो राजु साई ठकुरीज्यू Everest Flora and Agro Private लिमिटेडमा पनि एउटा परीक्षण गरेका थियौँ र
हो। गमला के अरे उसमा गुलाबमा
सुरुको चित्रमा देख्न सक्नुहुन्छ स्प्रे गर्नुभन्दा अगाडि हामीले त्यहाँ विभिन्न ट्रिटमेन्टहरूलाई एलोकेट गरेर ऱ्यान्डमाइज गरेका थियौँ। यो चाहिँ उहाँको फार्मको अवस्था यस्तो थियो किङ्स केयरको प्रयोग गर्नुभन्दा अगाडि।
बिफोर स्प्रे 21 डेज आफ्टर स्प्रे।
र त्यस्तै गरेर दोस्रो चित्रमा देख्न सक्नुहुन्छ किङ्स केयर प्रयोग गरेको 21 दिन पछाडिको स्प्रे र माथि भनेको हामीले त्यो पातहरूमा कतिको फैलावट छ पाउडरको स्पोरहरू त्यो अनुसार चाहिँ हामीले चाहिँ यसको क्यालकुलेसन गरेका थियौँ।
ल हेर त,
र क्यालकुलेसन गर्दै जाँदाखेरि किङ्स केयरले एकदमै राम्रोसँग प्रभावकारी देखाएको छ र सबैभन्दा लास्टको भिडियोमा देख्न सक्नुहुन्छ,
वाह, चेन्ज भयो नि होइन? पात हेर्नु त, मुनाहरू कस्तो चेन्ज भयो।
सबैभन्दा लास्टको भिडियोमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ अगाडि र पछाडि हेर्दाखेरि धेरै एकदमै सुधार भएको छ र जति पनि फ्लावर ग्रोवर्सहरू हुनुहुन्छ र तरकारी व्यवसायी जसले चाहिँ पाउडरी मिल्ड्यूको समस्या भोग्नु भएको छ उहाँहरूले चाहिँ यो प्रडक्टलाई राम्रोसँग गर्न सक्नुहुन्छ।
ए खतरा रोकेछ।
सरी, र यो चाहिँ हामी कर्मा ग्रुपको टिम चाहिँ ककनीबाट चाहिँ एकदमै यो अकबरेमा समस्या आयो भनेर चाहिँ आग्रह आइरहेको थियो र हाम्रो टेक्निकल टिम चाहिँ त्यहाँ गएर भ्रमण पनि गर्यो र त्यहाँ जाँदै गर्दाखेरि चाहिँ यो अकबरेमा चाहिँ कोत्रे जसलाई हामी एन्थ्राक्नोज भन्ने हुन्छ त्यो रोग लागेको देख्यो र सुरुको ABCDEमा देख्न सक्नुहुन्छ कोत्रेले विभिन्न फलको विभिन्न भागमा र बालीमा गरिएको क्षतिको लक्षण।
हट पिपल। ए हो, यो पनि छ समस्या परेको। ल।
त्यस्तै गरेर हामीले चाहिँ उहाँहरूलाई सहज हुनको लागि र यस रोगलाई रोकथाम गर्नको लागि यसरी ल्याबमा डायग्नोस गरेर हामीले यसरी ल्याब टेस्ट पनि प्रोभाइड गर्ने गरेका थियौँ। त्यस्तै गरेर अब म एउटा बाली रोग विज्ञ भएको कारणले र उहाँको समस्यालाई कसरी मैले चाहिँ सहकार्य गर्न सक्छु भनेर जुन चाहिँ ढुसीले गर्दा त्यो कोत्रे रोग लाग्यो त्यसलाई चाहिँ आइसोलेट गरेर हामीले यसरी चाहिँ परीक्षण गर्यो। त्यो हामीले हरेक दिन किसानको फिल्डमा गएर हामीले रिकमेन्ड त गरिराखेका छौँ, तर के साँच्चै हाम्रो प्रोडक्टले काम कुन कुन रोगलाई काम गर्छ र कुन कुन रोगलाई यसले कम गर्छ भन्ने जानकारी पाउनको लागि हामीले यसरी ल्याबमा परीक्षण पनि गरेका थियौँ। र यसमा हजुरहरूले देख्न सक्नुहुन्छ सुरुको चित्रमा प्रोटेक्टर जेरियन भन्ने हाम्रो कर्माको फन्जिसाइड युज गरेको छ, त्यस्तै गरेर किङसियम, त्यस्तै गरेर किङ मिल 72 र किङ्स केयर, यो सबै परीक्षण गर्दाखेरि यहाँनिर जहाँ जहाँ कन्ट्रोल लेखेको छ सुरुको प्लेट, यसमा चाहिँ यो भनेको चाहिँ जुन रोग लगाउने ढुसी छ त्यसको ग्रोथ हो र यो जुन प्लेटमा एउटा प्लेटमा हामीले यो ढुसीलाई ग्रो गरेका छौँ यसलाई पोट्याटो डेक्स्ट्रोज अगार भनिन्छ र यो अगारमा चाहिँ यो ढुसीहरू चाहिँ मजाले चाहिँ ग्रोथ हुन्छन् र त्यसलाई नै कतिको कुन चाहिँ हाम्रो कर्मा ग्रुपको कुन केमिकलले कतिको मात्रामा काम गर्छ भनेर इफिकेसी टेस्ट गर्दाखेरि हामीले विभिन्न हाम्रा ढुसीनाशकहरूलाई विभिन्न कन्सन्ट्रेसनमा परीक्षण गरेका थियौँ। त्यसमा सबैभन्दा कम भनेको 50 ppm, जसलाई चाहिँ हामीले मल्टिप्लाई गर्दाखेरि चाहिँ 0.5 ग्रामसम्म हुन्छ। फिल्डमा स्प्रे गर्नको लागि ल्याबभन्दा 10 गुणा बढी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर 100 ppm र 200 ppm परीक्षण गर्दाखेरि हामीले यहाँ राम्रोसँग देख्न सक्छौँ जुन चाहिँमा चाहिँ ट्रिटमेन्ट गरिएको थिएन त्यसको चाहिँ यो प्लेट पुरै भरिएको छ भने जुन चाहिँमा चाहिँ ट्रिटमेन्ट राखिएको थियो त्यसमा चाहिँ एकदम यो ढुसीहरूको वृद्धिलाई रोकथाम भएको छ। र योबाट पनि हामीले के निर्धक्कताको साथ भन्न सक्छौँ भने हामीले कुनै पनि प्रोडक्टलाई बजारमा ल्याउनभन्दा अगाडि हामीले यति धेरै रिसर्च गरेका हुन्छौँ, यति धेरै ट्रायल गरेका हुन्छौँ र हामीले किसानहरूलाई सर्भिस दिँदाखेरि right time, right product र राइट डोजमा चाहिँ कसरी चाहिँ सहज हुन्छ र उहाँहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ भनेर यसरी चाहिँ हामीले ल्याबमा चाहिँ विभिन्न किसिमको कामहरू गर्दै आइराखेका छौँ। र यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यसमा पनि किङ्स केयरको कतिको मात्रामा कन्ट्रोल गरेको छ भनेर जहाँ जहाँ सानो एउटा लाइन जस्तै छ, यहाँबाट चाहिँ कति पनि ढुसीहरू वृद्धि हुन पाएको छैन र यसले चाहिँ यो ग्रोथहरूलाई चाहिँ कम गरेको छ। यो चाहिँ एउटा सानो भिडियो छ, ल्याबमा हामीले टेस्ट गर्ने प्रक्रिया।
अनि यो चाहिन्छ नै।
यो सबै ल्याबको एक्सपेरिमेन्टहरू चाहिँ हामीले अहिलेसम्म एनपिडिएसँग सहकार्य गर्दै आइरहेका थियौँ र यो चाहिँ अब हामी बिस्तारै हाम्रो कर्मा ग्रुपले नै बिस्तारै स्थापना गर्दैछ।
छैन, खिचा छ।
अब भने अर्को प्रोडक्टको बारेमा जानकारी दिन चाहन्छु, किङ्स एसुरेन्स। के होला त किङ्स एसुरेन्सको? कसैलाई थाहा छ? स्पिनोस्याड, यो किङ्स एसुरेन्स जसमा एक्टिभ इन्ग्रेडिएन्ट स्पिनोस्याड छ, यो स्पिनोस्याड भनेको स्पाइनोसिन ए र स्पाइनोसिन बी भन्ने दुईवटा स्पिनोस्याड बनेर मिलेर बनेको हो।
स्पाइनोसाइड
र यो स्पिनोसिन भन्ने एक किसिमको माटोमा पाउने ब्याक्टेरिया हुन्छ जसलाई चाहिँ स्पिनोसोरा पोलिस्याकरा भन्ने, त्योबाट चाहिँ किङ्स एसुरेन्सको स्पिनोस्याड बनाएको हो। र यो चाहिँ कर्मासँग चाहिँ यो अर्ग्यानिक भन्छौँ नि हामीले, अर्ग्यानिक एग्रिकल्चर, अर्ग्यानिक फार्मिङलाई प्रमोट गरिराखेको छ। यो चाहिँ एकदमै वातावरणसँग इको फ्रेन्डली खालको चाहिँ कीटनाशक हो। र देख्न सक्नुहुन्छ विभिन्न
अलि महँगो भयो क्या यो, अलि महँगो भयो क्या,
किराहरू जस्तै थ्रिप्स, टुटा, पात लेख्ने किरा जसलाई हामीले लिफ माइनर पनि भन्छौँ र फल आर्मी हो, यिनीहरू सबैमा जसले चाहिँ चुसेर र चपाएर खान्छ, यो सबै किराहरूको लागि चाहिँ यो प्रोडक्ट एकदमै राम्रो छ।
अलिक घटाएर ल्याएको
र यसको मुख्य फाइदाहरू, यसको काम गर्ने क्षमता भनेको यो चाहिँ नर्भस सिस्टममा गएर किरालाई प्यारालाइसिस गरेर यसले चाहिँ यसरी काम गर्छ। र यसको डोजहरू यहाँ देखाइएको छ। त्यस्तै गरेर अर्को छ किङ्स मेस्ट्रो। यो बजारमा हामीले चाहिँ इमिडा क्लोरोफिट भनेर पाइन्छ र यो चाहिँ जति पनि चुस्वा किरा छ त्यसको लागि चाहिँ एकदमै प्रभावकारी छ।
यो पनि आयो। यसको त वेटिङ पिरियडै बढी छ, यो त युज नगर्दा हुन्छ। यसको वेटिङ पिरियड नै बढी छ कि 45 डेज भनेर।
हामीले सधैँ भन्ने गर्छौँ राइट प्रोडक्ट, राइट टाइम र राइट डोज भनेर।
यो हामीले त युज गरेर फेरि जानुपर्छ तुरुन्तै त्यहाँ।
हामीले यो इमिडाक्लोप्रिड अर्थात् किङ्स म्यास्ट्रोलाई चुस्वा किराहरूको लागि चाहिँ प्रयोग गर्न सकिन्छ।
हामी त यो प्रयोग गरेर फेरि जानुपर्छ कि त्यहाँ फिल्डमा त जानु पऱ्यो नि। यसको पर्खने अवधि धेरै लामो छ यो।
यसको काम पनि यसले पनि नर्भस सिस्टममा यो नियोनिकोटिनोइडबाट बनेको एक किसिमको कीटनाशक हो र यसले चाहिँ किराको नर्भस सिस्टममा गएर किरालाई प्यारालाइसिस गरेर यसले चाहिँ काम गर्ने गर्छ। र यसको लेभल हामी यहाँ देख्न सक्छौँ। र यसको सबैभन्दा राम्रो पक्ष भनेको यो चाहिँ हाम्रो डिएफ फर्मुलेसनमा छ। त्यो डिएफ फर्मुलेसन भनेको ड्राई फ्लोएबल फर्मुलेसन हो, जुन चाहिँ न्यानो पार्टिकल्सबाट बनेको छ र एकदमै छिटो डिस्पर्स हुन्छ, घुल्छ।
यहाँ देख्न सक्नुहुन्छ, एउटा भिडियो हजुरहरू माझ राख्दैछु।
Kings DF.
Based on the catalog of pesticide formulation types and international coding systems, the dry flowable granules is considered as an advanced formulation type of water dispersible granule. But actually, the production process of dry flowable granules is significantly different from the conventional WDG. The production of dry flowable granules is through the wet crushing and granulation process. Simply understanding, the dry flowable granules is the granulated form of the suspension concentrate, while the production of WDG is through the dry crushing and granulation process. It can be understood as the granulated form of wettable powder. This also explains why King's DF disintegrates better in water. The fineness of King's DF after dilution is around 1 to 5 microns, which is much smaller than that of WDG around 10 to 40 microns.
WDG. WDF.
Good fineness ensures that the diluted suspension will not settle, agglomerate, or clog the nozzle, and also ensures that King's DF is much more suitable for aerial crop protection by drone. Therefore, when using the same active ingredients, we recommend dry flowable granules rather than WDGs for higher efficacy, safer and more eco-friendly crop protection. To learn more about King's DF dry flowable granules, please subscribe to our YouTube channel and consult.
यो भिडियो हेरेर पक्कै पनि हजुरले बजारमा पाउने र हाम्रो प्रोडक्टको के छ त भिन्नता भनेर पक्कै पनि इन्फर्मेसन पाइसक्नु भएको छ। र केही क्वेसन छ भने हामी पछि लन्च सेसनमा चाहिँ डिस्कस गर्छौँ। अब भने फेरि पनि अर्को प्रेजेन्टेसन लिएर, मेरो स्वयं आफ्नै प्रेजेन्टेसन छ।
हजुर।